नमस्ते, तपाईँहरू सबैलाई स्वागत छ यो हाम्रो तेस्रो एपिसोडमा। आज पनि म तपाईँहरूको साथमा उपस्थित छु अनुज अधिकारी।
नमस्ते, म लीलानाथ प्रसाद थारू।
नमस्ते, म प्रितम घरती छेत्री।
आज पनि हामी चाहिँ विभिन्न समसामयिक कुरा गर्नको लागि हामी साथीभाइहरू जम्मा भएका छौँ। विभिन्न अहिले जुन एनओसीको अपडेटदेखि लिएर अहिले जुन चलिरहेको छ ताजा ताजा एकदम अवस्थाहरू के छ, कस्तो छ, जस यहाँ बसेर हामीले के बुझिरहेछौँ, के भइरहेछ नेपालमा, कोरियामा के हुँदैछ, के भइरहेछ, एनओसी किन रोकिएको छ, के अब एनओसी सधैँको लागि रोकिया हो कि, त्यो लगायत विभिन्न दैनिक जीवनमा यहाँका स्टुडेन्टहरूले भोगिरहेका चुनौतीहरू, यसलाई समस्या समाधान गर्नको लागि समस्याका समाधानका उपायहरूको बारेमा चाहिँ हामी यसो कुराकानी गर्न आएका छौँ। आज हाम्रो फ्रेममा तपाईँले चाहिँ एकदम नयाँ नयाँ व्यक्ति पनि देखिरहनु भएको छ।
नयाँ व्यक्ति
उहाँ चाहिँ तपाईँहरूले कतिले चिनेको नि हुन सक्नुहुन्छ, कतिको लागि चाहिँ नयाँ हुन सक्नुहुन्छ।
सानो यसो जानकारी गराइदिनु
उहाँ चाहिँ लीलानाथ प्रसाद।
होइन?
लीलानाथ प्रसाद थारू।
हजुर,
म चाहिँ कोरिया आएको चाहिँ लगभग 1 वर्ष अब 4 महिना जति लाग्न थालिसक्यो होइन।
भयो।
हामी चाहिँ अब सँगै आएको हो, एउटै इन्टेकमा आएको खास चाहिँ। अब आजको कुरा के छ भने चाहिँ हामी एनओसीको बारेमा यसो हल्का कुरा गर्न लागिरहेका छौँ होइन। अब एनओसीको बारेमा कुरा गर्दाखेरि होइन, अब विद्यार्थीहरूले यत्रो मिहिनेत गरे हुन्छ है, यत्रो सबै पैसाहरू लगानी गरेर आइल्स पढेर सबै कुराहरू रेडी भइसकेको हुन्छ। लास्ट मोमेन्टमा आएर आउँदाखेरि चाहिँ अब एनओसी क्यान्सल भयो भन्दाखेरि धेरै गाह्रो हुन्छ नि त होइन, नर्मली गाह्रो हुन्छ नि त।
हजुर, धेरै।
अनि त्यो चाहिँ यसो हेर्दाखेरि मलाई चाहिँ अलिक चित्त बुझेन क्या, अन्त
हजुर हजुर, हो।
मलाई पनि त्यो चाहिँ अलिक चित्त बुझेन, किनभने विद्यार्थीहरूले कति पैसा लगानी गरिसकेका हुन्छन्, त्यो लगानीलाई चाहिँ बालुवामा पानी बनाए जस्तो गर्न भएन नि त। किनभने अब एनओसी लिने त त्यो प्रक्रिया भनेको लास्टमा हुन्छ, सबै आफ्नो डकुमेन्टेसन बनाइसकेपछि एनओसी भनेको नो अब्जेक्सन सर्टिफिकेट भयो, जुन विदेश आउनको लागि चाहिँ एयरपोर्टमा अनिवार्य रूपमा देखाउनुपर्छ, त्यो नभइकन हामी आउन मिल्दैन। त्योभन्दा अगाडि चाहिँ विद्यार्थीहरूले विभिन्न चरणहरू पार गरिसकेर चाहिँ एनओसी लिनको लागि जुन तन्ताएर अवस्था गरेका हुन्छन्, त्यसमा केही नभए पनि 1.5-2 लाख रुपियाँ त खर्च भइसकेको हुन्छ नि त। त्यो झ्याप्पा रोकिँदा फेरि चाहिँ विद्यार्थीहरूलाई धेरै घाटा पर्छ कि।
भइसक्यो।
अब के लाग्छ?
हो, त्यही हो। अब विद्यार्थीले अब कोरिया आउन सोच बनाइसकेपछि उसले अब कोरियाको लागि अब युनिभर्सिटीहरू सिलेक्ट गरेर धेरै प्रोसेसहरू हुन्छ। अब कस्तो युनिभर्सिटीमा जाने, के गर्ने गरेदेखि लिएर उसले पहिलेदेखि त्योमा एनओसीसम्म आउनको लागि त उसको 5 देखि 6 महिना जति त उसको सोचाइ थिङ्किङमै त्यहाँ लागिसकेको हुन्छ कि प्रोसेसमै, होइन? अनि 5-6 महिना उसको खेरा गएन एनओसीमा। अनि अर्को कुरा चाहिँ अब खेरा त पैसाको होला, अनि समयको होला, अनि त्यसको भविष्यको होला। कोरिया आउनु उसको भविष्य थियो होला नि त, कि कोरियामा आएर यो सिक्छु भनेको थियो होला, केही सिक्छु भनेको थियो होला। त्यो चाहिँ अलि अन्यलमा पऱ्यो नि त। अब जस्तै कोरिया त तपाईँले उसले के भन्छ अरे, कोरिया आउने सोचिसकेपछि चाहिँ अब उसले सोचिसक्यो नि त, अब अर्को देश जान्छु भनेर त्यसले अब बिचमै एनओसी दिन छोडेपछि त कसरी सोच्न सक्छ होला कि? अब यत्तिकै लामो अब यो धेरै चाँडै डिसिजन पनि उसले लिन सक्दैन नि त झटपट।
जस एनओसी लिँदाखेरि चाहिँ अब कोही चाहिँ भनौँ न एकदम जेन्युन विद्यार्थीहरू पनि हुनसक्छ नि त होइन, जुन पढ्नको लागि चाहिँ म आउँछु भने कसैको ड्रिम डेस्टिनेसन हुनसक्छ।
त्यो भएको हुनाले चाहिँ हजुर,
अब त्यो झ्याप्प रोकिदिँदा फेरि चाहिँ मानसिक रूपमा पनि अलिकति असर पर्ने हुन्छ कि
हो नि,
डिमोटिभेट हुन्छ, यस डिमोटिभेट
त्यो।
हो,
हुन्छ होइन। अहिले फेरि कस्तो कुरा चलिरहेको छ होइन, अब जे होस् कोरियामा चाहिँ गाह्रो छ अरे अहिले विद्यार्थीहरूलाई, काम पाइरहेको छैन।
त्यो पनि छ फेरि।
नर्मली गाह्रो त छ होइन, सबैलाई गाह्रो छ नि। अब आएर यहाँ मिहिनेत गर्ने हो, मिहिनेत गरेर अब जे होस् सबैको लकले साथ दिँदैन। तर नेपालमा पनि अहिले गाह्रो छ, सरकारहरूले मतलब गरेको छैन,
गाह्रो छ, नेपालमा गाह्रो छ,
नेपालमा धेरै
कसैले मतलब गरेको छैन।
नेपालमा झन् धेरै गाह्रो छ।
अब हामीले त्यत्रो पढिसकेर लास्टमा जब पाउनलाई अब त्यत्रो मिहिनेत गर्छौँ, जब पाउँदा पनि कति पैसा कति कमाइन्छ, 10,000 15,000, त्यतिले के चल्छ थाहा, केही चल्दैन नि होइन, गाह्रो हुन्छ नि त।
छैन।
अनि त्यसले गर्दाखेरि अब उता नै फ्युचर छैन, त्यसले गर्दाखेरि अब विद्यार्थीहरू चाहिँ बाहिर गएर केही अब गरौँ भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरि जे होस् कोरिया अब आउने विद्यार्थीहरूलाई आउनु दिनुपर्छ क्या नर्मली।
आउन दिनुपर्छ। अनि जस्तै अब मलाई पनि लागेको के छ भने, जस्तै अब कोरियामा चाहिँ नेपालबाट मात्रै विद्यार्थी होइन नि त, अब अरू देशमा अफगानिस्तानदेखि लिएर पाकिस्तान, यता भियतनाम होइन, अनि उज्बेकिस्तान लगायतका ठाउँ देशहरूबाट पनि यहाँ विद्यार्थी आउँछन्। तर उनीहरूको देशले चाहिँ यहाँ एनओसी बन्द गरेको छैन नि त। नेपाली मात्रै किन बन्द गरौँ भन्दाखेरि त विभिन्न विद्यार्थीहरू यहाँ चाहिँ के मेन के इस्यु लिएको छ भने यहाँ आएका विद्यार्थीहरू चाहिँ अलि काम पनि त्यस्तै अलिकति वर्क आवरभन्दा बढी गर्ने, इलिगल काम गर्ने, अनि यहाँ बसेर चाहिँ रिलेसनमा बस्ने लगायतका त्यो जुन त्यो इस्युहरूलाई चाहिँ लिएर चाहिँ यहाँको राजदूतावासको सिफारिसमा चाहिँ उता जुन उहाँको शिक्षा मन्त्रालयले चाहिँ हिजो भर्खर एउटा विज्ञप्ति जारी गरेर चाहिँ त्यो अहिलेको चाहिँ तत्कालको लागि बन्द गरिएको छ भनेर भनेको छ होइन।
छैन,
अब जुन त्यो अहिले जुन कदम चालिरहेछ नि त्यो चाहिँ एकदम नराम्रो हो कि, एकदम नराम्रो।
नराम्रो हो।
विभिन्न युथहरू चाहिँ यस्तो डिमोटिभेट हुन्छ नि त, के भयो भने यहाँका आएको मान्छेलाई त इम्प्याक्ट पऱ्यो पऱ्यो कि अब आउने विद्यार्थीहरूलाई पनि होइन साँच्चैको पनि नराम्रो रहेछ कि होइन, पढाइ पनि त्यस्तै रहेछ कि भन्ने त त्यो पर्छ नि त होइन।
त्यही त
अनि अरू
अब त्यस्तै हो। अब झ्याप्पै अहिलेको स्थितिमा आएर यो उनीहरूले धेरैले प्रोसेस त धेरैले गरिसके होइन आउनको लागि। अब यो प्रोसेसको कि अब यिनीहरूले यस्तो प्रब्लमहरू पहिले आएको भए चाहिँ अब झ्याप्पै रोक्नुभन्दा पनि अब जे होस् यति महिनापछि चाहिँ अहिले नै इन्फर्म गरेर जे होस् यो इन्टेक चाहिँ हामीले रोक्नु हुँदैन, नेक्स्ट इन्टेकमा चाहिँ हामीले रोक लगाउनेछौँ किनकि यस्ता यस्ता कारणहरूले गर्दा चाहिँ भन्ने कुरा पनि एउटा हटमा त्यही पनि त्यो सल्भिङ त होइन, त्यो प्रब्लम सल्भिङ त होइन, त्यही पनि त्यो एप्लाई गरेका विद्यार्थीहरूलाई चाहिँ सहज हुन्थ्यो। तर चाहिँ अहिले झ्याप्पै गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरू मर्कामा पर्न गएका हुन्। तर हामीले यो प्रब्लमहरू के के छन् त अहिले जुन चाहिँ हाम्रो नेपाल एम्बेसीले, कोरियामा रहेको नेपाल एम्बेसीले जुन जुन भनेको छ नि, केही चर्चा गर्नुहोस् न त्यसको बारेमा।
होइन, यहाँ चाहिँ अब खास चाहिँ यसो बुझ्दाखेरि चाहिँ मैले एउटा यहाँको चाहिँ जुन यहाँले सिफारिस गरेको छ त्यो लेटर पनि यसो पढेको थिएँ। त्यसमा चाहिँ के भनेको छ भने होइन, लिभिङ टुगेदरमा बसेका विद्यार्थीहरूले चाहिँ ब्ल्याकमेल गर्दै पैसा माग्ने होइन, नदिए प्रहरीमा रिपोर्ट गर्ने होइन लगायतका गुनासोहरू चाहिँ दूतावासमा चाहिँ जुन जानकारी भयो अरे, अब यहाँ एउटा अध्ययन गर्यो अरे भनेर भन्दैछ।
हजुर हजुर
अब त्यो चाहिँ अलिकति कुन कन्टेक्स्टमा भन्यो, अब त्यो अलिकति त्यो चाहिँ राम्रो जस्तो लागेन क्या मलाई। त्यसरी हुँदै जाँदा एक्कासी बन्द गर्नु त हुँदै हुँदैन कि प्रि इन्फर्म हुनुपर्छ यो इन्टेकमा चाहिँ हामीले अलिकति उ गर्दैछौँ भनेर। अब मेन कुरा भनेको चाहिँ यसरी एनओसी रोक्नुभन्दा बरु जुन नेपालबाट विद्यार्थीहरू पठाउँछन् कन्सल्टेन्सीहरूलाई, उनीहरूलाई चाहिँ बरु व्यवस्थित तरिकाले नियन्त्रण गरेर के कति पैसा लिने गरेको छ, के हो कस्तो हो भनेर त्यो चाहिँ गर्न सकिन्छ।
हजुर हजुर
त्यसरी नै बन्द गर्नु भनेको चाहिँ समस्याको समाधान पक्कै होइन।
हजुर
त्यो भएर म यहाँबाट यो भिडियोबाट पनि के भन्न चाहन्छु भने नेपाल सरकारलाई एनओसी बन्द गर्नु चाहिँ समस्याको समाधान होइन, तर के कसरी हुन्छ यसलाई व्यवस्थित गरेर अलिकति आउने विद्यार्थीहरूलाई, कोही जेन्युन विद्यार्थीहरू प्रवेश गर्न खोजिरहेका हुन्छन् उनीहरूलाई चाहिँ राम्रोसँग यहाँ छिर्न अलिकति बसाइ सहज बनाउनको लागि चाहिँ नेपाल सरकारले चाहिँ सहयोग गर्नुको सट्टा चाहिँ यसरी बन्द गर्नु चाहिँ पक्कै पनि राम्रो होइन। यो चाहिँ अब मलाई लाग्छ यो त्यति लामो समय जाँदैन यो, अब एक दुई महिनामा एक केही सर्टेन पिरियडको लागि हो हुन चाहिँ यो भएको, तर यसले पनि धेरै असर पार्छ किनभने यहाँको अलिकति लिमिटेड समय हुन्छ एप्लाई गर्ने यो होइन, त्यसको लागि चाहिँ हुन्छ।
हजुर
एनओसीको बारेमा त छँदैछ, एनओसी भनेको यो लगभग लगभग कुरा यी नै हो। एनओसी बन्द गर्नु समस्या समाधान होइन, अब भएका समस्याको समाधानलाई चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नु पर्यो। त्यति भइसकेपछि एनओसीको केस पनि लगभग सल्भ हुन्छ। अब हाम्रो
भनाइहरू
मलाई
व्यक्तिगत भोगाइतिर चाहिँ सुरु गरौँ हाम्रो लिनाथबाट। के छ व्यक्तिगत कसरी यहाँ कोरियाको बसाइ कस्तो सहज भयो? तपाईँ त अझै भन्दाखेरि सोलभन्दा बाहिर हुनुहुन्थ्यो होइन, सोलभन्दा पहिले तपाईँ थेजनमा हुनुहुन्थ्यो, अहिले रिसेन्टली चाहिँ यता ट्रान्सफर भएर यता सोलमा आउनुभएछ।
पहिला थेजनमा थिएँ म थेजन।
के छ तपाईँको यसो केही कुराहरू?
अब सुरुमा त हामी थेजनमा आइयो होइन, थेजनमा पनि अब माजन भन्ने ठाउँतिर जे होस् अलिक गाउँ जस्तै ठाउँमा आइयो। सुरुमा आउँदाखेरि चाहिँ अब जे होस् थेजन भनेपछि सिटी भनेर चिनिन्थ्यो होइन उतातिर, अब कन्सल्टेन्सीले पनि त्यही कुरा गरेको थियो सिटी होला भनेर। तर यता आउँदाखेरि अलिक गाउँ जस्तो ठाउँ रहेछ। त्यसले गर्दाखेरि अब आउनु त आइयो, अब सुरुबाटै गाह्रो कामहरू गरियो, काम पनि नगरे होइन, काम गरियो, पैसा पनि कमाइयो। तर कुरा के भयो भनेपछि अलि कामहरू चाहिँ एकदम फिजिकली प्लस मेन्टली टर्चर हुने खालको त्यस्तो भयो होइन। अनि त्यही हो, अब ठिकै भइरहेको थियो, तर यसो सोच्दाखेरि चाहिँ अब बाहिर आएको छ होइन, बाहिर आएर पनि गाउँ जस्तो ठाउँमा बस्नु भन्ने पनि हुँदैन भन्ने जस्तो लाग्यो आफूलाई। अनि त्यसले गर्दाखेरि पनि अब म यता सोलतिर ट्रान्सफर गर्ने अब डिसिजन गरेँ होइन।
फेरि त्यो गाउँमा बसिसकेपछि त अलिकति अब यहाँको सहरको जुन सेवा सुविधाहरू हुन्छ नि, जस्तै क्लाइम यो अब यहाँको ट्रान्सपोर्टेसन पाइ
त्यो होइन बाहिर बसिसकेपछि धेरै कुराहरू सिक्न पनि पाइँदो रहेछ होइन। मान्छेहरू धेरै किसिमको मान्छेहरू भेटिन्छ होइन, अब हरेक कुरा सिकिन्छ नि होइन।
सोलमा बसेपछि
यहाँ धेरै कुरा सिक्न पाइयो। अब त्यहाँ बसिसकेपछि मेट्रो चढाएको थिएन, लगभग कति 7-8 महिना भइसक्यो होइन। अब यहाँको मान्छे सुन्दाखेरि ल त्यो मान्छेहरू मेट्रो पनि चढाएको छैन भन्ने हुन्छ, तर म चाहिँ मेट्रो पनि चढाएको थिएन। तर बिस्तारै यता आइसकेपछि अनि मेट्रो कसरी चढ्ने त्यो कुराहरू अब सिकियो नि त होइन।
त्यही हो।
त्यही कुराहरू अब तितो मिठो भोगाइ दुइटै छ होइन आफ्नो। अब त्यही हो, अब एउटा
अनि
त्यही हो के।
कुरा चाहिँ मैले एउटा कुरा जोड्न चाहेँ होइन, मैले भोगेको कुरा। अब यो कुराहरू चाहिँ मेरो फ्यामिलीहरूलाई पनि सबैलाई थाहा छैन, तर मलाई जोस् मैले भनेको छु आफूले बुझ्ने खाले मान्छेहरूलाई, तर पनि मैले भन्न चाहेँ यो कुरा चाहिँ।
अँ, हजुर
अब के भयो, सबै कुरा राम्रै चलिरहेको थियो होइन, सबै कुरा राम्रै चलिरहेको थियो। बिचमा के भयो भनेपछि अब अनलाइन स्क्यामिङहरू हुन्छ नि, यो कुराहरू चाहिँ म कन्सल्टेन्सीहरूलाई एकदम अनिवार्य भन्छु, स्टुडेन्टहरूलाई चाहिँ काउन्सिलिङ गरेर पठाउनुहोस् एकदम। भन्न त भन्या हुन्छ, तर जे भए पनि एकदम फोकसिङ कसरी हुन्छ होइन त्यो कुरामा, तिनीहरू कसरी अलर्ट हुनसक्छ त्यो कुरामा चाहिँ एकदम सिकाउनु पर्ने हुन्छ। अब मैले पनि सुनेको थिएँ यस काममा परिन्छ भनेर, तर यहाँ आइसकेपछि अब पैसा कमाइयो पठाइयो होइन, अब ठिकै चलिरहेको थियो जस्तो लाग्थ्यो।
हजुर।
स्क्याममा नि परियो।
बिचमा चाहिँ कस्तो भयो भनेपछि मलाई चाहिँ म्यासेज आयो एउटा अनलाइन साइटबाट। म्यासेज आइसकेपछि अब त्यति बेला मेरो काम पनि थिएन, अनि त्यसले गर्दाखेरि अब हुन्छ नि, अब उसले चाहिँ अफर दियो मेरो लागि काम गर्छु भनेर, if you want work with me you can work, I will pay per day भनेर भन्यो कि उसले। अनि त्यसले गर्दाखेरि मैले ल ठिकै छ नि त होइन, अब पे गर्छ भने अब कस्तो के काम रहेछ, मैले फेरि सोधेँ उसलाई, स्क्याम त होइन नि भनेर। अब स्क्याम त कहाँ भन्छ होइन, तर जे भने सिचुएसन त्यस्तै भइसकेपछि त्यो केही थाहा नहुँदो रहेछ, लागिन्छ कि त्यतातिर लागिन्छ।
लागिन्छ।
अब लागियो गरियो होइन, उसको लागि अब बेटिङ जस्तै रहेछ। अब मान्छेहरू सुन्दाखेरि हाँस्छ यो भाइ कसरी यस्तो कुरामा नि फस्यो भनेर, तर म फसेँ, अब के भन्नु, फसिसक्यो, डुबिसक्यो पैसा होइन।
हस्।
अनि अब उसको लागि कस्तो प्लेटफर्म कस्तो रहेछ भनेपछि उसले बेटिङ गर्नलाई दिन्छ होइन, बेटिङ गर्नलाई दिन्छ, आफूले उसको लागि बेटिङ गरिन्छ उसकै एकाउन्टबाट होइन, उसकै एकाउन्टबाट बेटिङ गरिन्छ। गर्दाखेरि उसले चाहिँ अब यति राउन्ड गरेछ भनेर जहिले रेकर्ड राख्ने के, उसले रेकर्ड राख्ने रहेछ। अनि रेकर्ड राखिसकेपछि अब सधैँ गराइराख्ने, अब लास्टमा चाहिँ लगभग एक हप्तासम्म गरिसकेपछि अनि उसले चाहिँ अब यति भयो भनेर जोस् स्केड्युल देखाउँछ कि ल यति भयो तिम्रो। लगभग मैले कति $8,000 जति मैले बनाएको थिएँ होइन। अनि त्यो गर्दा गर्दै सबै दिमागको खेल हो कि यो चाहिँ साइकोलोजिकल खेल। त्यो गर्दाखेरि आफूलाई के लाग्दो रहेछ भनेपछि मैले उसको एकाउन्टबाट उसलाई जब प्रफिट गराइरहेको थिएँ भनेपछि त्यो पैसा मैले आफ्नै एकाउन्ट बनाएर आफ्नो लागि बेटिङ गरेँ भने चाहिँ कस्तो होला भन्ने हुँदो रहेछ क्या होइन। अनि त्यसले गर्दाखेरि उसले पनि मलाई त्यही आइडिया दियो। उसको एकदम ठुलो सर्कल छ कि फसाउने एकदम, त्यो एउटा हुन्छ नि उसको एउटा जाल बुनेको भन्छ नि, त्यस्तै हुने रहेछ खास चाहिँ। अनि ल उसले चाहिँ गरायो, ल एक पोइन्टमा कस्तो भन्यो भनेपछि ल तिमी आफ्नो एकाउन्ट बनाऊ अनि त्यसपछि आफ्नो पैसा हालेर गर भनेर। अनि लगभग $8,000 त मसँग आइसक्यो, त्यसले पठायो पनि बकाइदा होइन। त्योभन्दा अगाडि मलाई लगभग थोरै पैसा दिएर पनि निकाल्न लाग्थ्यो, मैले निकालेँ आयो पनि के। त्यसले गर्दाखेरि मैले विश्वास गरेँ पैसा आउँदो रहेछ भनेर होइन। अनि त्यसपछि के भयो भनेपछि $8,000 आइसकेपछि त्यो त मैले निकाल्नु पर्ने हो नि त, मेरो पनि दिमाग के भनौँ अब हल्का निकालेर चेक गर्नुपर्ने, मैले गरिनँ।
ए
मैले चाहिँ के गरेँ, ल 8,000 अलिक लोभ हुने रहेछ कि, अब त्यसलाई के भन्ने, अब हुने रहेछ, लाभले बिलाप।
लोभले लाभ, लाभ लाभले बिलाप।
लास्टमा चाहिँ मैले त्यो पैसा पनि विथड्र नगरिकन मैले आफ्नो एकाउन्टमा ट्रान्सफर गर्न लाएँ, ट्रान्सफर गर्न पाउँदो रहेछ लाएँ। त्यसपछि मैले बेटिङ गरेँ। उसको लागि त मैले अब मैले त्यति बेला भाडाको काम गर्थेँ, रातभरि भाडाको काम कति गाह्रो हुन्छ, त्यो गर्दा पनि त्यो बेटिङ गर्दै गरिन्थ्यो कि होइन, गरिन्थ्यो।
काम गर्थ्यो।
लास्टमा आफ्नो पालो आइसकेपछि त्यसपछि त नन पढ्ने बेला पनि त्यही बेटिङ, सबै बेटिङ। मेरो सेकेन्ड सेमेस्टर लगभग ल्याङ्ग्वेज अलि अहिले होइन ल्याङ्ग्वेज हल्का छ, तर फुस्किएको भनेको त्यो कारणले पनि होला, म राम्रोसँग त्यति बेला पढिएन होइन, अलिक डिटेली नै गइरहेको छु क्या।
होइन, ठिक छ,
तर जे भए पनि होइन, यो कुराले चाहिँ भाइ बहिनीहरू, नयाँ आउने भाइ बहिनीहरूले सिक्छ भन्ने कुरा हो।
यो पार्ट हुन्छ।
अनि त्यसपछि मैले आफ्नो लागि बेटिङ गरेँ। मैले बेटिङ गर्दा गर्दा लगभग कसैले पत्याउँदैन होला क्या, मैले कति बनाएँ थाहा छ?
कति?
लगभग $3 लाख बनाएँ। $3 लाख मैले बनाएँ होइन। अनि त्यति बेला मेरो एनएचको ब्याङ्क अलि बनेको थिएन होइन, अब विथड्र गरौँ भने पनि त्यसमा आउने हो नि त खास चाहिँ। अनि एनएचको ब्याङ्क अब बनाएर अनि त्यसपछि विथड्र गरौँला भनेर जोस् गरेको। लास्टमा चाहिँ विथड्र गर्दाखेरि उसले के भन्छ, तिमीले 1 लाखभन्दा बढी के ग्याम्बलिङ गरेको छौ, त्यसले गर्दाखेरि तिमीले लगभग $3,000 तिर्नुपर्ने हुन्छ भन्यो। $3,000। अनि $3,000 भनेको लगभग कति हो होला, 2-3 लाख नै होला होइन, त्यस्तै 3.5 लाख त्यस्तै होला। अनि मैले म्यानेज गरेँ। त्यति बेला अब कस्तो थियो भनेपछि मैले विथड्र गरेँ त मसँग पैसा आइहाल्छ होइन, त्यसले गर्दाखेरि मैले साथीभाइहरूसँग पैसा लिएँ, आफूसँग पनि थियो, त्यति रातभरि काम गरेको पैसाहरू थियो होइन, लिएँ, लगानी गरेँ।
आइहाल्यो।
दिइसकेपछि लास्टमा विथड्र गर्न लाउँदाखेरि 24मा आउने रहेछ खास चाहिँ, आएन कि। अनि मैले कुरा गरेँ ल आएन भनेर। अनि त्यसपछि म ठुलो माथि अफिसमा भन्छु के रहेछ भनेर बुझ्न लाउने। अब तिनीहरू दुईजना मात्र डेस्कमा रहेछ जस्तो लाग्यो म यसो सोच्दाखेरि, तिनीहरूको आफ्नै अफिस, आफ्नै आफ्नै एउटा संसार बनाएर रहेछ, कुराले एउटा संसार नै बनाइसकेको रहेछ कि
गिरो हो, गिरो हो भनौँ न,
त्यही त।
होइन, हामीले के थाहा।
उनीहरूको भर्चुअल दुनियाँ छुट्टै,
त्यही त। अनि त्यसले गर्दाखेरि अब लास्टमा चाहिँ कुरा गर्न लाउँदाखेरि होइन तिमीले ग्याम्बलिङ यति धेरै गरेको छौ भने त्यसको लागि तिमीले ग्याम्बलिङ ट्याक्स पनि तिर्नुपर्ने हुन्छ भन्यो।
अँ,
सर्टेन पर्सेन्ट ट्याक्स तिर्नु पऱ्यो।
अँ,
अनि फेरि लगभग उसले $2,000 $2,000 जति भन्यो मलाई।
अँ,
मसँग त पैसा थिएन, के गर्ने भनेर। अनि लास्टमा चाहिँ मैले रिक्वेस्ट गरेँ उसलाई होइन, you can help me भनेर जे होस्। अनि ऊ साथी जस्तै भइसकेको थियो कुरा गर्दा गर्दा। अनि लास्टमा नाइ नाइ भन्दा भन्दा मान्यो कि, हेल्प पनि गर्यो मलाई।
उम्, उम्,
अनि हेल्प गरिसकेपछि अब $1,000 बाँकी भयो।
उम्,
अनि त्यसको लागि चाहिँ मैले अब लगभग बाँकी पैसा रकमहरू जुटाउनु पर्ने भयो।
उम्,
अनि मैले जता अब जस आफन्तबाट मागेर त्यो फेरि लगानी गरिदिएँ।
उम्, उम्,
अनि मलाई के थियो भनेपछि अब मलाई लागिसकेको थियो यस क्याम्पमा परिसकेको छु, यो पैसा आउँदैन भन्ने लागिसकेको थियो, but I have to be confirm के, मलाई कन्फर्म हुन थियो।
उम्, उम्,
तर मेरो दिमाग त्यति बेला यति पनि आएन कि म युट्युबमा हेरेर त्यसको बारेमा सर्च गरेर हेरौँ भन्ने कुरा पनि दिमागमा आएन त्यति बेला, साँच्चै भने आउँदै आएन।
उम्,
अनि लास्टमा अब पे गरिसकेपछि एगेन मैले भने मैले पे गरिसकेँ, अब म विथड्र गर्न खोजिरहेको छु, विथड्र हुन्छ कि नै भनेर।
उम्, उम्,
लगभग 24 आवर कुरिसकेपछि लास्टमा उसले फेरि भन्छ तपाईँको यो मिलेन, फेरि यति पैसा पठाइदिनु, त्यसो लास्ट हुन्छ भनेर।
उम्, उम्, उम्,
त्यसपछि मलाई एकदम रिस उठ्यो। अब गाली गरियो, अब लेखेर गाली गरियो, के गर्नु अब गाली गरेर पनि केही हुने होइन, अब गइसक्यो बुझिसक्यो होइन। लगभग त्यति बेलासम्म मेरो 4-5 लाख चाहिँ स्वाहा भइसकेको थियो, डुबिसकेको थियो त्यति बेलासम्म।
उम्, अँ,
अनि त्यही हो, अब एकदम हुन्छ नि
अँ,
त्यति बेला चाहिँ अब अलि कहाँ छु के गरेँ जस्तो फिल भयो होइन।
उम्,
अनि भोलिपल्ट लगभग म 3-4 दिन अलि डिप्रेसन भन्ने के हो भन्ने अब अरूलाई मैले सम्झाउँथेँ बुझाउँथेँ होइन, लास्टमा आफू नै
अँ, अँ।
आफूलाई पऱ्यो,
पर्दो रहेछ कि।
अनि के अरे त्यो, अनि आफू त्यस्तोमा पर्दाखेरि चाहिँ कहीँ गएर यसको बारेमा अब उजुरी दिउँ यताउति गरौँ के
मलाई एकदम उजुरी नै दिउँ जस्तो लागेको थियो होइन यसो बुझ्दाखेरि।
अँ, उम्,
तर त्यति बेला म पनि कोरियामा नयाँ नयाँ नै थिएँ होइन।
उम्,
थाहा भएन,
अनि नयाँ थाहा भएन भन्दा पनि अब हामीले उजुरी दिउँ भने पनि हामी पनि एउटा इलिगल्ली काम गरे जस्तो भयो होइन।
इलिगली काम गरे जस्तो हो नि त त्यो त, किनभने आफू पनि फस्ने छु।
हामीले पनि त्यो यस्तो भयो, कस्तो भयो कि हामी त्यहाँ केही गर्नै सकिएन कि होइन।
अँ, त्यो त हो। उम्, उम्,
मैले गरे भए म पनि फस्थेँ होला जस्तो लाग्यो आफूलाई। अब त्यसको पनि अब सेकेन्डरी अब बाटो होला, त्यो थाहा भयो भने त्यो बुझ्नै पर्छ अब यहाँको अलि ठुला बडाहरूसँग होइन।
ए भन् अँ, चाहिँ अँ, यहाँको त्यो ठुला बडाहरूलाई चाहिँ यसो उस गर्नु भएन तपाईँले?
त्यति बेला चाहिँ त्यस्तो चाहिँ कसैले गरिएन।
हजुर।
अब दाइहरूलाई भने होइन,
हुन त अब यस्तो हुन्छ, अब हामी भर्खरै नयाँ आएको, अनि त्यसपछि यो काम यो कार्य भनेको चाहिँ अब नराम्रो कार्य भनेर बुझिन्छ। बेटिङ भनेको त इलिगलै हो होइन,
किनभने बेटिङ भने त इलिगलै हो, इलिगलै हो। अब त्यसमै
लिगली पनि हुने रहेछ।
इलिगल्ली त लिगल्ली नै हुन्छ।
लिगल्ली
तर यो अब हाम्रो समाजमा हेर्ने हो भने यस्तो कार्य गर्दाखेरि अरूले घरमा होस्, परिवार होस् या सोसाइटी होस्, अब यस्तो राम्रो मान्दैन। हामीले त्यो यस्तो भयो भनेर हामी पनि आफू त्यति खुल्ला भएर बोल्न पनि अलिक गाह्रो नै हुन्छ नि त। मैले यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो गर्दा यो केस भनेको चाहिँ अलि त्यस्तै नै हो। यिनीहरू कुराहरूमा चाहिँ जस उहाँ साथीले चाहिँ त्यस्तो भोग्नु भएको रहेछ। अब कोरियामा आएर यस्ता स्क्यामहरूदेखि लिएर विभिन्न स्क्याम जस्तै म्यासेजमा अब तपाईँलाई के यति पर्यो, आइफोन जित्नुभयो, यस्ता यस्ता।
यति पर्यो तपाईँलाई, यति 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 जित्नुभयो, त्यसको लागि चाहिँ सर्टेन पर्सेन्ट ट्याक्स लाग्छ, त्यो बुझाउनु भयो भने चाहिँ तपाईँको एकाउन्टमा चाहिँ डिपोजिट हुन्छ, त्यसको लागि सर्टेन 20-25 हजार 30-40
हजुर हजुर।
सकेसम्म तपाईँहरू स्क्याम भन्ने कुरामा लाग्दै नलाग्नुहोस्, बरु काम गर्नुहोस्, मिहिनेत गर्नुहोस्, थोरै कमाए नि बरु खुसी हुनुहोस् होइन।
हजार। यति कुरा बुझ्नुहोस्। यति कुरा बुझ्नु कि तपाईँलाई फोकटमा कसैले पैसा दिँदैन, कसैले गिफ्ट दिँदैन होइन, तपाईँलाई बिना काम कसैले पैसा दिन्छु भन्छ।
हजुर।
पहिला फेरि यस्तो यिनीहरूको छुट्टै एउटा सञ्जाल यस्तो हुन्छ कि त्यो एउटा भ्रमको दुनियाँ एउटा उनीहरूको त्यो छ कि त्यसमा मान्छेले उनीहरूले सजिलै ट्र्याप पारिदिन्छन् कि।
त्यो मान्छेलाई साइकोलोजिकली कसरी फसाउँछ त्यो एउटा तिनीहरूले बनाइसकेको रहेछ कि प्लान, त्यही अनुसारले लाग्ने नै रहेछ कि खास चाहिँ।
त्यो उनीहरूले गरिसक्यो, उनीहरूको छुट्टै एउटा कोर्सै जस्तो हुन्छ कि उनीहरू, किनभने त्यहाँ जस्तो मान्छेले पनि गर्नु। मै पनि स्क्याममा परेको छु। मैले पहिलोचोटि आउने बेला के भन्यो भने अनि यो फ्याक्ट्रीमा यस्तोमा हो, अनि त्यहाँबाट त्यसको लागि चाहिँ तपाईँहरूले डिटेलहरू पठाउनु तपाईँको भनेर नामसाम हामी फोन नम्बर सोन नम्बरहरू सब पठायौँ होइन। 3-4 जना साथीहरूले, हाम्रो खासै धेरै त परेन, 15-20 हजार रुपियाँ गयो होइन। अनि पैसा पठाउनुहोस्, अनि त्यति पठाइसकेपछि चाहिँ यो हामीले यता माथि कता फरवर्ड गर्नुपर्छ अनि काम स्योर हुन्छ भन्यो। अब त्यति बेला काम पाइएको थिएन, अब काम भ्याट्टै पाइन्छ अन्त 15-20 हजार खर्च गरिदिउँ भनेर प्याट्ट हालेको। अनि एकछिनपछि त अब छैन, रिप्लाई आउँदैन, यो आउँदैन, अब ठगियौँ हामी, मजाले ठगियौँ। किनभने थाहा थियो ठगिन्छ भन्ने पनि थाहा थियो, यस्तो गर्नुहुन्न भन्ने पनि थाहा थियो, तर त्यति बेला काम गर्न पाए चाहिँ राम्रो हुन्थ्यो है भन्ने एउटा अब त्यो मजबुरी जस्तो थियो कि होइन, आइपाइहाल्छ कि।
के मेरो त कस्तो भइसकेको थियो होइन, त्यो मैले जुन प्रफिट कमाइसकेको थिएँ नि होइन, त्यसपछि म कामै गर्दिनँ भनेर सोचिसकेको थिएँ। बिचमा काम पनि आएन, को जान्छ एग्री भनेर त्यस्तो पनि भने कि खास चाहिँ। तर त्यसपछि मलाई यस्तो गाह्रो भएको छ, मैले धेरै कुरा भोगेँ कि त्यसपछि, सबै कुरा त भन्न मिल्दैन होइन। तर मैले त्यही भन्छु, अब कन्सल्टेन्सीहरूलाई चाहिँ अब अरू ठुला बडाहरू जो हुनुहुन्छ होइन, जस अब नयाँ विद्यार्थीहरू पठाइरहेको छ, बल्ल 12 पास गरेर आइरहेको हुन्छ होइन, त्यति म्याच्योर्ड हुँदैन, त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ हुन्छ है भन्ने कुरा एकचोटि काउन्सिलिङ गरेर चाहिँ पठायो भने राम्रो।
हजुर, म्याच्योर्ड हुँदैन। काउन्सिलिङ पनि फेरि अलिक पोजिटिभ हुन्छ नि अलिकति, त्यो यहाँकोमा चाहिँ साँच्चै हो भन्ने काउन्सिलिङ गरिदिनु पऱ्यो कि, ताकि काउन्सिलिङ कस्तो गरिदिन्छ, तिमी त जाने बित्तिकै, तिमी त एयरपोर्ट झर्ने बित्तिकै त्यहाँ मेरो दाइ छ, मेरो भाइ छ, त्यहाँ काम लगाइदिन्छ, टेन्सन नगर, तिमीले महिनाको 2 लाख 3 लाख रुपियाँ झ्याप्पै बुझ्छौ भनेर पठाइदिन्छ कि, भनिदिन्छ नि त, किन सपना देखाइदिन्छ कि हो कि क्या हो। अब हुन्छ मान्छे नहुने होइन, यहाँनिर अब साथीको थ्रु अब कतै खाली भएर ठाउँ लगाइदिनु त्यो छुट्टै एक्सेप्सनल केस छ। अब मेरो दाइ छ भाइ छ, उसले झ्याप्पै लगाइदिइहाल्छ, टेन्सन नगर्नुहोस् भनेर त्यो अलिकति त्यो ओभर उ गरिदिन्छ कि, ओभर कन्फिडेन्ट बनाइदिन्छ। अनि उनीहरू हो कि भनेर आउँछ, जुन त्यो आयो त जुन त्यहाँको एक्सपेक्टेसन मिट हुँदैन त मान्छे फेरि डिप्रेस हुन्छ कि, किनभने सोचिरहेको हुन्छ नि त होइन, आउने बित्तिकै काम पाइन्छ भन्छ, यहाँ आएर अनि 3 महिना 4 महिना अब बेरोजगार भए त अनि त्यो अलिक छुट्टै प्रकारको पीडा हुन्छ नि त। अनि त्यो भएपछि मान्छेहरूले इलिगल कामदेखि लिएर जस्तो काम पनि भेटेमा गरिदिइहाल्छु भन्ने त्यो त्यसमा पुग्छ कि। त्यसमा पुगिसकेपछि त्यो अब अलिक नराम्रो पनि हो, अब आफूलाई त हुँदै भइहाल्यो, त्यो लगभग लाइफै अलिकति त्यस्तै किसिममा जान्छ। त्योहरू लगभग लगभग कुराहरू त्यस्तै छ। अरू
अरू कुरा भनेपछि अब त्यही हो, लास्टमा म एनओसीकै कुरामा होइन घुमाएर, किनभने एउटा कुरा के छ भनेपछि अब यो लिभिङ टुगेदरवाला कुरा आयो होइन, लिभिङ टुगेदरवाला कुरा आयो।
हाम्रो त यो चाहिँ के छ लिभिङ टुगेदरवालाको केसमा चाहिँ के छ, साँच्चै हो त यहाँ
अब
के लाग्छ
सबै त त्यस्तो बसेका छैनन् होला होइन, तर अब होलामा आउँछ नि त कुरो।
होला
अब यत्रो मान्छेमा कोही न कोही त बसिहाल्छ होइन,
होला?
होइन?
हामीले सबैले रोकेर रोक्न सकिँदैन नर्मली।
होइन, लिभिङ टुगेदरमा बस्नु नै नराम्रो त होइन नि त, नराम्रो।
म नराम्रो होइन, तर मैले चाहिँ कोरियामा आएर चाहिँ मस्ट मेरो आफ्नो पर्सनल यो उस हो है, भ्यू हो। अब यो सबैकोमा चाहिँ हुन्छ भन्ने चाहिँ हुँदैन, तर मैले थाहा पाएको अनुसारले लिभिङमा भन्दा नि जिउस प्रायः जसो विद्यार्थीहरू चाहिँ जे होस् यसो लिभिङ चाहिँ होइन, यसो के बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ धेरै नै भेटाएको छु। त्यो हुनाले भन्नाले त्यो हुँदैमा चाहिँ हरेक व्यक्ति चाहिँ नराम्रो छ भन्न मैले भन्न खोजेको होइन।
नराम्रो भन्ने हुँदैन, मिल्दैन। होइन, एउटा मान्छेहरूको ह्युमन राइट्स हो नि त होइन, जोसँग पनि त रिलेसनमा बस्न त पायो, तर
के अरे त्यो हो त्यही
तर सकेसम्म भाइ बहिनीहरूलाई मैले त्यही भन्न चाहन्छु होइन, सकेसम्म चाहिँ बस्नु चाहिँ हुँदैन होइन, तर मन हो नि त होइन।
हजुर
अब आएर अब कोही मान्छे अब मन पर्यो, अब लभ नै पर्यो रे, त्यसलाई त रोक्न सकिँदैन होइन।
मन हो
अब अहिले उजुरीमा त्यही कुरा गएको छ कि लिभिङ
उजुरीमा त्यही कुरो।
त्यही त्यो त त्यही कुरा
टुगेदर।
यहाँको एउटा उ गर्यो अरे, त्यसले यहाँका विद्यार्थीहरू चाहिँ एकदम बढी उसमा बस्यो अरे, ब्ल्याकमेलिङ गर्यो अरे, यो गर्यो अरे, त्यो भएर एनओसी रोक्यो अरे
त्यही कुरा
त्यही त कोरियाको अहिलेसम्म ब्याड रेकर्ड चाहिँ अरू कन्ट्री जस्तो चाहिँ अहिलेसम्म भएको हुन त एक्सिडेन्ट भएको छ, इन्सिडेन्टहरू भएको छ, तर त्यस्तो कुरामा चाहिँ
भन्ने त्यो त
त्यस्तो कुराले चाहिँ यसो
त्यति धेरै सुनिएको छैन। त्यसले गर्दाखेरि अब पनि नयाँ भाइ बहिनीहरूले चाहिँ त्यो नजरले हेर्ने खालको चाहिँ माहौल चाहिँ नबनाइदिउँ होइन, मैले त्यही भन्छु।
त्यसलाई एउटा बिग हो त्यही
तर अब मन परेर गरेको छ भने त त्यसलाई त कसैले रोक्न सक्दैन।
होइन, त्यो त आफ्नो राइट्स हो, अब जोसँग नि बस्न पाए।
यस्तो हो
तर अब तपाईँहरू अब लभै गर्नुको लागि त किन कोरिया आउनु र होइन, लभै मात्रै गर्नु किन यहाँ आफ्नो भविष्य बनाउन आउने हो, पढाइसँगै लिएर तपाईँहरूको आफ्नो जुन लाइफ स्ट्यान्डर्ड चाहिँ अलिकति माथि पुऱ्याउँ भनेर आउने हो।
त्यही त्यही
अब त्यो आएर अब होइन, अब रिलेसनमा बस्नु नराम्रो होइन, अब त्यो पोजिटिभ रूपमा जोसँग बस्न सकिन्छ त्यो कुरा छुट्टै छँदैछ। त्यसैलाई मात्रै त इस्यु बनाएर एनओसी रोकेर विद्यार्थीहरूको भविष्यमा चाहिँ खेलवाड गरौँ जस्तो त्यो अलिक देखियो।
त्यो हो।
त्यो चाहिँ
यस्तो अब त्यो भर्खर अब पहिलेदेखि चलेको प्रब्लम पनि होइन यो, अहिले हो।
होइन,
अब हाम्रो नेपाल एम्बेसी इन कोरिया भनौँ होइन, हो उसले राम्रै उहाँ यो संस्थाले भनौँ या हाम्रो होइन सरकार कोरिया नेपाली सरकार त अब यहाँ कोरियामा उही होइन एम्बेसी नै हो भनौँ, हाम्रो अब प्यारेन्ट्स भनौँ कि के गार्जेन्स भनौँ के भनौँ, अब विदेशमा आइसकेपछि यो समस्या चाहिँ पत्ता लगाएर यो चाहिँ राम्रो गरे हो।
एमबिसी नै हो, एमबिसी नै हो, नेपाली एमबिसी नै हो।
र अब आउने भाइ बहिनीहरूलाई चाहिँ यहाँ चाहिँ यस्ता यस्ता समस्याहरू हुन्छन्, भोलि गएर तिमीहरू कोरियामा जाँदाखेरि यस्ता यस्ता समस्याहरू भोलि गएर भोग्न नपरोस् है भनेर पहिले जानकारी हामीले अवेरनेसहरू पनि दिन सक्छौँ नि त। अनि साथसाथै अब त्यो चाहिँ अब सरकारी लेभलमा भयो, अब कन्सल्टेन्सीको पनि अब त्यत्तिकै भूमिका हुन्छ। अब विद्यार्थीहरू पठाउने नै कन्सल्टेन्सीले हो प्रायः जसो, कुनै कुनै चाहिँ सेल्फ एप्लाई गरेर आउने पनि हुन्छन्, तर रेयरली हुन्छ।
यहाँ त सेल्फ एप्लाई गरेर त त्यो त रेयरै हुन्छ, त्यो रेयरै हुन्छ,
अब 1% अथवा 2% नै हो यहाँ त्यस्तो सेल्फ एप्लाई गरेर आउने।
त्यही हो नत्र भए अब
भनेपछि मेनली चाहिँ अब सरकारले कहाँ हेर्न पर्यो भन्दाखेरि चाहिँ आफूले अवेरनेस दिने र कन्सल्टेन्सीहरूलाई चाहिँ निगरानीमा कसरी निगरानीमा राख्नु पर्यो क्या, विद्यार्थीहरूलाई कसरी पठाइरहेछ त।
निगरानी राख्नु पर्यो। अब यहाँ कति पठाइरहेछ, कति खर्च गरेर गइरहन्, अनि उनीहरूले सर्भिस चार्ज कति लिन पाउने, के हो कसो हो, त्यो बारेमा चाहिँ फिक्स गर्नु पर्यो नि होइन।
त्यही अर्को हजुर हजुर। अनि अर्को कुरा चाहिँ हाम्रो यो लिभिङ टुगेदर मात्र पनि होइन है, फेरि हामीले एम्बेसीले चाहिँ यस्तो भन्यो लास्टमा त्यो चाहिँ लिभिङ टुगेदर भन्यो भनेर मेन पोइन्ट पनि त्यहाँ छैन, समस्याहरू धेरै उसले भनेको छ होइन।
यहाँका विद्यार्थीहरूले चाहिँ दुःख पाए होइन, त्यो अब
दुःख पाए
अहिले जता पनि छ
दुःख पाए अब त्यो भन्ने छ।
दुःख पाए।
फेरि मैले विभिन्न त्यो उसमाहरू पनि देखिरहेको थिएँ कि कमेन्टहरू पनि मैले पढिरहेको थिएँ, त्यसमा अब कति विद्यार्थीहरूले दुःख पाए मै दुःख पाउँछु, किन रोक्नु पर्यो, मलाई जान मन लाग्छ त होइन, यसरी रोकेर भनेर विभिन्न त्यो कमेन्टहरू पनि देखिरहेको थिएँ कि मैले। अनि लगभग भिडियोमा नि एक दुईवटा ग्रुपमा पनि आइरहेको थियो। अब चाहिँ हामीले चाहिँ शिक्षा मन्त्रालयमा चाहिँ घेराउ गर्ने होइन, विद्यार्थीहरूले चाहिँ अलिकति प्रोटेस्ट गर्ने भन्ने जस्तो कुरो नि आइरहेको थियो क्या।
हजुर हजुर
त्यो पनि थियो। प्लस अब यहाँ कोरियामा बस्ने मान्छेहरूले पनि अब तिमीहरू नआऊ, गाह्रो छ यताउता भनेर धेरैजनाले भनिरहेको रहेछ क्या। तर तपाईँहरूले पनि त्यस्तो भन्न चाहिँ पाउँदैन।
अनि आफू चाहिँ कोरियामा बसेर महिनाको 2 लाख 3 लाख रुपियाँ हान्ने, अनि त्यहाँबाट विद्यार्थीहरू नआऊ भन्न मिल्छ किन?
त्यही
अनि यहाँ चाहिँ यसो हेर्नुपर्छ, जस्तै अब यहाँ जुन हामी यहाँ नजिकै बस्ने दुङदेमुन भन्छ होइन, दुङदेमुन चाहिँ यहाँ विद्यार्थी यहाँको नेपालीहरूको चाहिँ एकदम अलिकति यहाँ नेपालीहरूको अड्डा जस्तै हो कि। यहाँ जानुपर्छ सबसे बढी रिल्याक्स चिल्याक्स गर्ने त स्टुडेन्ट हुन्छन् हो। इपिएसहरू के महिनामा एकचोटि आउँछन् अथवा के पर्नुपर्छ, सल्लाह पर्नुपर्छ, के पर्नुपर्छ, त्यो एकदम ठुल्ठुलो फेस्टिभलमा मात्रै आउँछन् भन्नु।
हजुर
अनि यहाँ दोङदेमुनमै जानुपर्छ, बेलुका त्यो रेस्टुरेन्टमा जानुपर्छ, चिल गर्ने विद्यार्थी हुन्छ छैन।
त्यो त थियो।
त्यो पैसा कहाँबाट आयो त नि त, काम गरेको नि त यहाँनिर होइन। दुःख छ, भोलि काममा जानुपर्छ, ऊ काममा जानुपर्छ, म काममा जानुपर्छ, हरेक काममा जानुपर्छ, त्यो दुःख छँदैछ। तर अब आफू आइसक्ने अनि अरूलाई चाहिँ डिमोटिभेट गर्ने कार्य चाहिँ अलिकति राम्रो होइन।
त्यही त, अब मान्छेहरू कि त पढेर बुझ्छ कि त पढेर बुझ्छ भन्छ नि होइन।
हजुर
अनि त्यस्तै अब तर एउटा कुरा चाहिँ मैले के फोकस गर्न चाहेँ भने चाहिँ होइन, तपाईँहरू चाहिँ एकदम ल्याङ्ग्वेजमा चाहिँ एकदम ध्यान दिएर आउनुहोस्।
हो
हामी जस्तो चाहिँ 10-15 दिन मात्र पढेर नआउनुहोस् होइन।
हो, त्यस्तो चाहिँ गरेर नआउनुहोस् है। मैले पनि अन्य
हामी चाहिँ गणतन्त्रमा पढेर आएको थियौँ होइन, यहाँ आइसकेपछि एकदम गाह्रो भयो। तर अहिले जे भए पनि अलिक जे भए नि हामी सिकिरहेछौँ बिस्तारै, पहिलाभन्दा अलि राम्रो भएको छ होइन।
एकदम
त त्यही भएर जे होस् पढेर आउनुहोस् होइन, सकिन्छ, गर्नु नसकिने होइन, मजाले सकिन्छ।
जे होस् आफ्नो चाहिँ प्रिपरेसन गर्ने बेला चाहिँ आफ्नो भाषादेखि लिएर होइन, आफू मेन्टली कसरी स्ट्रङ हुने भन्ने कुरा चाहिँ सिकेर आउनुहोस्।
हजुर।
अरू त्यो बकवासका कुराहरूमा लाग्न भन्दा त्यो छँदैछ। आफ्नो चाहिँ जुन आफ्नो लाइफलाई चाहिँ एकदम राम्रो बनाउनको लागि चाहिँ भाषा, यहाँनिर भाषा बिना काम पाउनु गाह्रो छ। तपाईँले आफ्नो भाषा अलिक तपाईँ दमदार बन्न आउनुभयो भने तपाईँले काम नपाउने भन्ने चाहिँ हुँदैन, त्यो एकदम रेयर केस हुन्छ।
हुँदैन।
आफूले भाषा जान्नुभयो भने तपाईँले काम सजिलो काम पनि पाउनुहुन्छ। त्यसको लागि चाहिँ आफ्नो गोरु कसरी हुन्छ, भाषाको लेभल चाहिँ दक्षता बढाएर आउनुहोस्, त्यो भनेको आफूलाई पोजिटिभ प्लस पोइन्ट हुन्छ।
हजुर।
त्योहरू छँदैछ। अब आफू चाहिँ आइसक्ने अनि यहाँ आएर चाहिँ अरूलाई चाहिँ डिमोटिभेट गर्ने कारण चाहिँ यहाँका भएका नेपालीहरूले पनि नगर्नको लागि म अनुरोध गर्न चाहन्छु।
त्यो चाहिँ गर्नु भएन।
डिमोटिभेट गर्ने होइन, मोटिभेट गर्न सकिन्छ। विभिन्न समस्याहरू कहाँ छ त्यो समस्याहरूको चाहिँ पहिचान गरेर त्यसलाई समाधानका उपायहरू चाहिँ निकाल्न सकिन्छ, ताकि अब यो अब खतमै हो, एनओसी दिनै हुँदैन, अब बन्दै गरिदिए हुन्छ, आफू चाहिँ छिरिहाल्ने अनि बन्दै गरिदिए हुन्छ, तारबारै लगाइदिए हुन्छ भन्ने जस्तो सोच्न हुँदैन। अब त्यो छँदैछ, समस्याका समाधानहरू चाहिँ पत्ता लगाउनु पर्यो होइन। समस्याहरू पत्ता लगाएर समाधानका उपायहरू चाहिँ बरु विभिन्न यहाँ भएका विभिन्न व्यक्तिहरू, यहाँका राजदूतावासहरूले बरु कहाँ छ समस्या, कुन चाहिँ क्षेत्रमा छ, त्यो समस्याको पहिचान गर्नु पर्यो। पहिचान गरेर चाहिँ एनओसी बन्द गर्ने होइन, एनओसी खोलेर अलिक व्यवस्थित तरिकाले विद्यार्थीहरू ल्याउनको लागि चाहिँ हाम्रो व्यक्तिगत सुझाव, मेरो पनि व्यक्तिगत सुझाव यो छ। लगभग कुराहरू चाहिँ यिनै यिनै हुन् होइन, जुन हामीले अहिले कुरा गऱ्यौँ। अब यहाँका विभिन्न समसामयिक कुरा गऱ्यौँ। अब त्यसको बारेमा चाहिँ हामीले जुन कुराहरू राखेको छौँ, तपाईँहरूको धारणा के छ, व्यक्तिगत रूपमा आफ्नो केही धारणा सल्लाह सुझावहरू छन् भने पनि कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। भन्दै अब फेरि आगामी नयाँ एपिसोडमा चाहिँ फेरि केही नयाँ कुराहरू लिएर हामी अवश्य फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो भिडियोहरूलाई चाहिँ हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। भन्दै यो हाम्रो यो एपिसोडमा चाहिँ आफ्ना केही कुराहरू, आफ्नो केही व्यक्तिगत लाइफ एक्सपिरियन्सहरू चाहिँ सुनाइदिनु भएकोमा म तपाईँहरू दुवैजना लीलानाथ प्रसाद र उता हाम्रो प्रितमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
म पनि
केही छ मैले सोध्न बाँकी, हामीले जस कुरामा केही मैले सोध्न बाँकी, तपाईँहरूलाई चाहिँ यसो मनमा केही यसो केही बाँकी त्यस्तो केही छ?
त्यस्तो त अब केही छैन होइन। बाँकी कुराहरू अब बाँकी एपिसोडमा गरौँला होइन। तर सुरुमा चाहिँ हजुरलाई चाहिँ मैले चाहिँ धन्यवाद दिन्छु। जे होस् मैले आफ्नो तितो मिठो पल हुन्छ नि, जे कुरा एक्सपिरियन्स गरेको थिएँ, अब यो कुराहरूले गर्दाखेरि अब विद्यार्थीहरूले पनि सिक्ने भयो नि त होइन, थाहा पाउने भयो त्यो कुराहरू। हुन त सबैले आइडिया हुन्छ त्यो कुराको बारेमा, तर एकचोटि सुनिसकेपछि त्यो कुरामा झन् सिरियसली लाग्छन् भन्ने कुरा हो।
आइडिया हुन्छ, अलिक सिरियस लाग्छ।
त्यही हो, सबैलाई धन्यवाद होइन। जे होस्।
ल त तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु, उता हाम्रो साथीलाई पनि एकदम धन्यवाद। आफ्नो यो हाम्रो तेस्रो एपिसोड पनि अब यहीँ बिट मार्न चाहन्छौँ।
हजुर।
त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो चौथो एपिसोडको लागि तयार भएर बस्नु होला। हामी पनि तयार भएर नयाँ भिडियोहरू चाहिँ एकदम नयाँ किसिमले ल्याउने जमर्को गरिरहेका छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामी सबैलाई बिदा दिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।